चक्काजाम गर्न नहुने हो हैन। निकासको लागि व्यवसायीसँग बसेर वार्ता गरेर एउटा निकास निकालेर पब्लिकलाई दुःख दिने कामबाट मुक्त गराउनु पर्छ।
माग पुरा गर्नको लागि चाहिँ यो यात्रुलाई यताउता कष्ट गराएर चाहिँ माग पुरै हुन्छ त्यस्तो मलाई लाग्दैन होइन। अरू नै कुनै उपाय थियो भने त्यो गर्दा अलिक बेटर होला जस्तो लाग्छ। त्यो पनि अब इमर्जेन्सी पनि हुन्छ नि त, अब त्यस्तो मान्छेलाई त मार्गै पऱ्यो होइन।
सवारी सञ्चालन नगर्नेको तथ्याङ्क आज हामीले दिनभर देशभरबाट चाहिँ कलेक्सन गरेका छौँ। त्यो कलेक्सन पछाडि हामी प्राविधिक पक्ष बाहेक यदि उहाँहरूले चाहिँ यो बन्द हडतालको हिसाबले चाहिँ सवारी साधन चलाउनु भएको छैन भने उहाँहरूको रुट पर्मिट चाहिँ हामी निलम्बन गर्नेछौँ।
यातायात सिन्डिकेट विरुद्धमा हाम्रा व्यवसायीहरूले चाहिँ जुन आन्दोलन गर्नुभएको छ त्यसका कारणले गर्दाखेरि अब दुःख पाइया छ, बिहानदेखि गाडी पनि पाइया छैन। सिन्डिकेटहरू जुन सिन्डिकेटको विरुद्ध जुन आन्दोलन छ यो उचित छैन, यसको पनि चाँडै व्यवस्थापन र अब सहजीकरण होस्। यो देशमा सबैले उद्योग गरेर, उद्योग खोलेर अथवा आफ्नो सहज अनुसार यातायातहरू चलाएर खाना पाउने अधिकार छ र यो सिन्डिकेट जुन उहाँहरूले गर्नुभएको छ यो सिन्डिकेट बिल्कुलै म एकदमै खराब हो, यो गलत हो र यस्तो सिन्डिकेट गर्नुभन्दा पनि बरु स्वस्थ प्रतिस्पर्धामा उत्रेर आफूले पनि उचित र पैसामा उचित सुविधा दिनुभयो भने हामी फेरि तपाईँहरूका साथमा छौँ। कमसेकम त्यहाँ काम गर्ने ड्राइभरहरू र त्यहाँका स्टाफहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि एउटा विधान पारित गरेर एउटा प्रणाली खोलेर उहाँहरूले चाहिँ काम गरिदिनु भयो भने उहाँहरूको जिन्दगी पनि सहज हुन्छ र हामीलाई पनि जुन हामी सेवाग्राहीहरू छौँ हामीलाई पनि एकदमै धेरै सहज हुन्छ। यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्न जरुरी छ।